के अब साँच्चीकै भुन्टी र मास्टरको बिहे हुन्छ त? भूपेन्द्रले यतिसम्म दुःख दिएर यो ठाउँसम्म पुर्याएर निकै यातना पाएकी भुन्टीले अब मास्टरसँग बिहे गरेर पुनः जिन्दगीको सुरुवात गर्छिन् होला त? तर त्यो भने सम्भव सायद छ या छैन त्यो मलाई थाहा छैन। तर भुन्टीले मलाई जहाँसम्म लाग्छ भुन्टीले आफ्नो श्रीमानसँग डिभोर्स दिए भूपेन्द्रभन्दा अरूलाई उसले कहिले पनि आफ्नो श्रीमान मान्न सक्दिनन्, किनकि यति इमान्दार र असल छिन् कि जुन कुरा कसैले कल्पना गरेको जस्तोसम्म पनि हुन सक्दैन। किनकि ऊ आफ्नो श्रीमान र श्रीमानका परिवार र आफ्ना परिवारलाई साँच्चीकै परिवार ठान्छिन् र उसलाई जति नै दुःख दिए पनि उनीहरूलाई सुखै होस् भन्न चाहने त्यति असल र इमान्दार भुन्टीले आफ्नो श्रीमानले यही दुःख दिएर सारा सम्पत्ति आफ्नै नाममा पारिदिइसकेपछि अरू केटासँग बिहे गर्छिन् भन्ने यो सम्भव पक्का पनि छैन। किनकि भुन्टीले आफ्नै श्रीमानको प्रतीक्षामा जबसम्म उसलाई यो सारा सम्पत्तिको धमास र आफ्नो जवानीको जोस जबसम्म हट्दैन र बाहिर केटीहरूले जबसम्म उसलाई हेर्न छोड्दैनन् तबसम्म भुन्टी आफू एक्लै गरिखाने निकै ठुलो प्लान बनाउँछिन्। हुन त श्रीमानले त्यस्तो हरकत गरिरहेको देख्दा कुन चाहिँ श्रीमतीलाई मन पर्ला र, तर भूपेन्द्रलाई भने भुन्टीले कहिले नछोड्ने बाचा कसम खाएका ती दिनहरू कहिले बिर्सेकी छैनन्। उसले गलत गरे पनि मैले त गलत गरेको छैन र म कहिले गलत पनि गर्दिनँ भन्दै बाचा कसमहरू खाएकी थिइन् र ती बाचा कसमहरूलाई पुरा गर्नका लागि मात्र भए पनि अब योभन्दा अर्को कुनै पनि विकल्प छैन र मैले बिहे कसैसँग गर्दिनँ, जे हुन्छ मेरै लागि हुन्छ र राम्राका लागि होस् या नराम्राका लागि होस् म मेरो श्रीमानभन्दा अरूसँग कहिले सोच्नसम्म पनि सक्दिनँ, बिहेको त परै कुरा, उनीहरू मेरो जिन्दगीमा आउँछन् भन्ने सोच्दासम्म पनि मेरो मन मान्दैन भने बिहे गर्ने कुराको त सायदै कुरा नउठाएकै राम्रो भन्दै दाजु र भाउजूलाई सम्झाउँछिन्। त्यो सारा कुरा भने मास्टरले सुनिरहेको हुन्छ, तर मास्टर भने भुन्टीलाई पाउँछु भन्ने ठुलो आशमा सपना सजाइसकेको हुन्छ। भुन्टी र उसको बिहे भएको सपना देखिरहेको हुन्छ, तर वास्तवमा ब्युँजिँदा त्यो हुँदैन। जब भुन्टी आफ्नो श्रीमानसँग डिभोर्स गरेर आएपछि भुन्टी सहर छोडेर गाउँ जाने प्लान बनाउँदै हुन्छन् र उता गाउँमा भने भुन्टीका बा आमा र जमुना दिदीलाई भने भूपेन्द्रका आमा र भाइले बन्धक बनाएका छन्। अब त्यहाँ कसले छुटाउने हो त्यो भने थाहा छैन। र यता भूमिकाको पनि जिन्दगी बर्बाद भइसकेको छ। बारम्बारको कुटाइ र धम्की सहँदा सहँदा आधा पागल भइसकेकी छे भने ऊ डिप्रेसनमा अहिले पागल झैँ तल्लो छेउ र माथिल्लो छेउ वर र पर कुदिरहने भएकी छे। जसरी विगतमा भुन्टीलाई दिएको दुःख थियो त्यसरी नै ऊमाथि खनिएको यो सारा दुःख र कष्टहरू भने सेम टु सेम भुन्टीमाथि खनिएको जस्तै नै छ। कुनै बेलामा भुन्टीलाई यस्तै गरेको थियो भन्ने महसुस उसलाई हुने गरी उसका परिवारले दिइरहेको यातना भने एकदमै जायज छ। भूपेन्द्रका परिवारले भुन्टीलाई अब डिभोर्स दिने पक्का भइसक्यो। भूपेन्द्रका दाजुले अब भूपेन्द्रलाई सम्झाउनु पर्छ र भुन्टीलाई बाटो खुलाइदिनुपर्छ भन्दै गर्दा उता गाउँमा भने आमा र भाइले भुन्टीका सारा परिवारलाई नै किडन्याप गरेर जङ्गलमा लगेर बाँधिसकेका छन् र गाउँलेहरूले पनि उनीहरूलाई अपहरण गर्दै गरेको त देखे, तर उनीहरूलाई बचाउन कोही आएन। यता सहरमा भने भुन्टीको विवाह हुने पक्का भइसक्यो। दाजु र मास्टर बीचको सम्बन्धमा उनीहरू बीचमा भुन्टीलाई जसरी हुन्छ मास्टरसँग बिहे गराउने ठुलो प्लान बनाउँदैछन् र भुन्टीलाई पनि परिवारले फकाउँदैछ, अर्थात् दाजु र भाउजूले फकाउँदैछन्। त्यो कुरालाई मान्न तयार भइसकेकी छिन् भुन्टी पनि। अब यिनीहरूको डिभोर्स हुने बित्तिकै भुन्टी र भूपेन्द्रको डिभोर्स हुने बित्तिकै मास्टरसँग भुन्टीको बिहे हुन्छ होला त? र उता मास्टरले बिहे गर्ने बित्तिकै भूपेन्द्रबाट ल्याएको सम्पत्ति पुनः भुन्टीसँग रहँदैन। यो बेलामा भुन्टीले कसरी मिलाउँछिन् होला त? सुकुमाया भने आफू गाउँ नबसेर त्यहीँ बस्दाको निकै ठुला ठुला फाइदाहरू भएको र अब कोर्टमा प्रमाण देखाउन सजिलो भएको पुष्टि गर्दै त्यहाँबाट बाटो लाग्दै थिइन्। भूपेन्द्रका दाजु आएर बारम्बार निकै कुरा सम्झाए, तर सम्झाउँदा भुन्टीले अर्थात् सुकुमायाले उल्टै जवाफ दिइन् र उसलाई पनि थोरै थोरै शङ्का भने लाग्यो। आखिर भुन्टी यति कडा र यति ज्ञानी तरिकाले र यति कानुनी रूपमा बोल्न सक्ने कसरी भए? आखिर सम्पत्ति पाउनको लागि मान्छेले हरेक कुरा गर्दा रहेछन् र हरेक कुरामा परिवर्तन हुँदा रहेछन् भन्दै आफ्नै बुहारी भुन्टीलाई गलत सोच्दै हिँडिरहेका थिए। तर वास्तवमा भुन्टीले उनीहरूलाई उनीहरूको सम्पत्ति खानलाई होइन र उनीहरूलाई चेताउनका लागि मात्र यो गरिरहेकी छिन्। जबसम्म भुन्टी उनीहरूसँग भइन्जेलसम्म उनीहरूले दिएको यातना र कष्ट र उनीहरूले दिएको दुःख सम्झिने हो भने भुन्टीले यो सम्पत्ति माग्नु सामान्य मात्र हो, किनकि उसले त आफ्नो हक अधिकार मात्र मागिरहेकी छिन्। तर भूपेन्द्रका सन्तानले त भुन्टीमाथि के न के के गरे भन्ने कुराको प्रमाण सारा भुन्टीसँगै छ र भुन्टीकै घरमा अर्थात् भुन्टीकै श्रीमानसँग अर्कै केटी आउँदासम्म भूपेन्द्रका दाजु भुवनले सम्म पनि तिमी को हौ र किन यो घरमा बसिरहेको छौ भनेर प्रश्न सोध्न पनि सकेनन्। र आफ्नी श्रीमतीले त झन् कुरै नगरौँ, अर्थात् श्रियाले त झन् कुरै नगरौँ, भुन्टीलाई कुनै पनि कुरामा गाली गर्नदेखि लिएर होच्याउनदेखि लिएर खसाउँदादेखि लिएर टोटली सबै कुरा गरिसकेर नै भुन्टीलाई त्यो घरबाट निकालेकी हुन्। तर त्यो घरबाट निकाल्दा उनीहरूले सहज सोचिरहेका थिए, भुन्टी त्यत्तिकै निस्किएर जान्छ लेठै साप भन्ने हुन् भइरहेको थियो। तर वास्तविकता बुझिसक्दा र भुन्टीको ठाउँमा सुकुमाया आउँदाखेरि उनीहरूको सातो भने उडेको हो र होस पनि उडेको हो। के अब भुन्टीले मास्टरसँग बिहे गर्छिन् होला त?
भुन्टीले अंश दाबी गर्दै भूपेन्द्रका सारा परिवारलाई मुद्दा हालिसकेपछि अदालतबाट आयो भूपेन्द्रलाई कल। भूपेन्द्रको मूल सातो उड्यो, तर भूपेन्द्रले यति सजिलै भुन्टीलाई सारा सम्पत्ति देलान् भन्ने कसैलाई लागेको पनि छैन र लाग्दैन पनि, किनकि उनीहरूले भन्न खोजेको र उनीहरूको वास्तविकता के हो भन्ने कुरा उनीहरूले देखाउन खोजिरहेका छन्। किनकि उनीहरूलाई लागिरहेको छ भुन्टीलाई अंश दिनुभन्दा बरु भुन्टीलाई नै सिद्ध्याउनु सबैभन्दा ठुलो उपयुक्त र जायज रहन्छ, सम्पत्ति पनि गएन भुन्टी पनि सिद्धि भन्ने उनीहरूलाई लागिरहेको छ। तर यति सजिलै भुन्टी सिद्ध्याउन कहाँ सजिलो छ र भुन्टीको पछाडि सुकुमाया छिन् भन्ने कुरा यिनीहरूले बुझेकै छैनन्। खम्बा झैँ बनेर उभिएकी सुकुमायाको घेराबाट बाहिर निस्किएर भुन्टीलाई सिद्ध्याउनलाई त्यति सजिलो भने छैन र भुन्टीलाई सुरक्षाका लागि मात्र भएर नभएर आफू मरेर भए पनि भुन्टीलाई न्याय दिन लागि परेकी सुकुमायाको अगाडि उनीहरूको केही लाग्ने भने पनि छैन, किनकि उनीहरूलाई मात्र थाहा छ कि अब भुन्टीलाई सिद्ध्यायो भने भुन्टीले मागेको सारा सम्पत्तिबाट केही दिनु पर्दैन र उसको मुद्दा पनि त्यत्तिकै जान्छ र सकिन्छ भन्ने। तर यिनीहरूले बुझेका छैनन् कि भुन्टीसँग पङ्गा लियो भने उनीहरूको अन्त्य निश्चित छ। तर अब भूपेन्द्र र भूपेन्द्रका परिवारहरूलाई लाग्न थालिसक्यो कि अब भुन्टीसँग जित्नलाई निकै ठुला ठुला समस्याहरू आउन सक्छन्। त्यही भएर भुन्टीलाई अंश लिँदिन त्यत्तिकै डिभोर्स दिन्छु भन्ने बनाउनका लागि उनीहरूले अब भुन्टीलाई नै त्यहाँबाट किडन्याप गरेर केही टाढा समय ठाउँसम्म लगेर त्यो अदालतले बोलाउने तारिकभन्दा पछि मात्र छोड्ने निर्णय गर्छन्। तर यिनीहरूले ठुलो गल्ती गरिरहेका छन् भन्ने कुरा उनीहरूलाई आफैलाई पनि थाहा छैन। र अब उनीहरूको ठुलो प्लानभित्र सुकुमायाले कसरी चकमा दिन्छन् भन्ने कुरा यिनीहरूले बुझेकासम्म पनि छैनन्, किनकि सुकुमाया नै भुन्टीको गेटअपमा त्यहाँ पुगेकी छिन् भने दुईटा भुन्टी भइसकेपछि कुन चाहिँ भुन्टीलाई उनीहरूले किडन्याप गर्यौँ भन्ने कुरासम्म पनि महसुस भएको छैन। जसरी उनीहरूले किडन्याप गरिसक्दा अदालत पुगे, तर भुन्टी अदालतमा उपस्थित हुँदिन भन्ने ढुक्क उनीहरूलाई पक्का पनि थियो। तर अदालतमा पुगिसक्दा भुन्टी पनि सँगसँगै अदालत पुगिसकेपछि उनीहरूको होस उड्यो। तर हाम्रा मान्छेहरूले भुन्टीलाई किडन्याप गरिसकेका थिए छन् र भुन्टी आखिर कहाँ छिन् र कसरी छुटिन् भन्ने कुरा उनीहरूले खोज्न थाले। तर जसरी खोज्दासम्म पनि उनीहरूले भेटेनन् कि जुन कुरा भुन्टी र सुकुमाया दुईटै मिलेर एउटै रोल गरिरहेका छन्, अर्थात् राजनीति त्यहाँ चलिरहेको छ। तर उनीहरूलाई अब अन्त्य गर्न र उनीहरूको अंश अर्थात् सम्पत्ति आफ्नो नाममा लिनका लागि भुन्टीले ठूलो सङ्घर्ष गरिरहेकी छिन्।
के साँच्चीकै भुन्टी र भूपेन्द्रको डिभोर्स होला त? कतै भूपेन्द्रले आफूले गरेका गल्तीहरूको रियलाइज गर्दै आफ्ना परिवार र भुन्टीसँग माफी मागेर यो केसलाई अगाडि नबढाउन अनुरोध त गर्दैनन् र भुन्टीले कतै माफी त दिँदिनन्, किनकि भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई अहिले पनि उत्तिकै माया गर्छिन् जुन बेलामा भुन्टी र भूपेन्द्रको भेट भएको थियो। जसरी भुन्टीले आफ्नो श्रीमानलाई छोड्न सकिरहेकी छैनन्, त्यसरी नै भूपेन्द्रले पनि भुन्टीलाई माया गरेको भए आज यस्तो दिन आउने थिएन।
तर भुन्टीलाई भने सधैँ नोकर भन्दा पनि तल्लो दर्जामा राखेर भुन्टीलाई सधैँ हेपी नै रहे र चेपी नै रहे र सधैँ भुन्टीलाई गलतै ठहर्याउन खोजिरहे र भुन्टीलाई सधैँ हेप्ने र होच्याउने काम मात्र भइरह्यो। तर सधैँ भुन्टीले भने उनीहरूको परिवार र भूपेन्द्रका लागि ज्यान दिन तयार भइन्। हरेक कुरामा भूपेन्द्रलाई बचाउँदै आइन्। हरेक ठाउँमा भूपेन्द्रलाई अप्ठ्यारो पर्दै गर्दा भुन्टी पिल्लर बनेर उभिन्, तर कहिले पनि भुन्टीले जस भने पाइनन्। सारा परिवारको खुसी खोज्दै गर्दा र उनीहरूलाई खुसी दिँदै गर्दा आफ्नो खुसी सारा खोसिसक्दा पनि भुन्टीले आफ्नो खुसी खोज्न छोडिनन्। जुन मान्छेबाट खुसीको अपेक्षा नगरे पनि हुन्थ्यो, त्यही मान्छेमा अहिलेसम्म पनि भुन्टी खुसी खोजिरहेकी छिन्। जसले घरमै सौता जस्तै बनाएर रखेल राखिरहेको छ, त्यसैमा पुनः आश गर्नु र भुन्टीले पुनः आश गर्नु नै गलत थियो। र जसरी सुकुमायाले बनाएको भिडियो अब भुन्टीसम्म पुग्छ, त्यो भिडियोमा सारा कुरा देखेपछि भुन्टीले कस्तो रिएक्सन गर्छिन् होला। र भुन्टीलाई पनि निकै कुरा त थाहा नै थियो, आफ्नो श्रीमान अरू केटीसँग लाग्ने बारम्बार गरिरहेको र आफूलाई यातना र दुःख दिइरहेको कुरा भुन्टीले बिर्सेकी थिइनन्। तर अहिले भने भुन्टीले आफूले घर छोडेको केही समय बित्दा नबित्दै आफ्नै घरमा सौता जस्तै बनाएर ल्याएर अङ्गालोमा अङ्गालो मारेर बसिरहेको र एकदम माया प्रेममा भित्रैसम्म महसुस गरेर लट्ठ परिरहेको देखेपछि भुन्टीले कसरी अब विश्वास नगरिन् र यता सुकुमायाले भने उनीहरूलाई डराउन र तर्साउनका लागि अब यो भनेको निकै ठुलो प्रमाण हो र म तिमीहरूलाई यो भिडियो र फोटोबाटै तिमीहरूको अन्त्य गर्छु र अदालतले खोजेको प्रमाणहरू म कलेक्सन गर्दैछु र जति पनि भेट्छु तिमीहरूलाई कहिले पनि छोड्दिनँ भन्दै सुकुमायाले भिडियो बनाएर फोटो बनाएर राखिसकेपछि उनीहरू र सुकुमायासँग लडाइँ गर्न थाले। तर सुकुमाया भुन्टी बनेर आएकी हुन् भन्ने कुरा भने यिनीहरूलाई अहिलेसम्म पनि थाहा छैन। अब के सुकुमाया भुन्टी होइनन् भन्ने कुरा थाहा भइसकेपछि कतै भुन्टी र भुन्टीलाई अझ ठुलो समस्या पर्ने त होइन र सुकुमायाको सारा पोल बाहिर खुल्ने त होइन, सुकुमाया नै भुन्टी बनेर त्यो ठाउँमा आइपुगेकी हुन् भन्ने कुराको पर्दाफास हुने त होइन, त्यो हेर्न भने बाँकी नै छ। भुन्टी र भूपेन्द्रको सम्बन्ध विच्छेद हुन खोज्दा खोज्दै भूपेन्द्रले आफ्नी श्रीमती अब कहिले दुःख दिँदिन भनेर माफी मागे। तर भुन्टीले माफी दिन खोजिरहेकै थिइन्, किनकि भुन्टीले पनि आफ्नो श्रीमानलाई डिभोर्स दिन चाहँदैनथिन्। तर सुकुमाया र टोकलेको सारा कुरा मान्दै गर्दा र उनीहरूले दिएको दुःख कष्टहरू सम्झिँदा भुन्टीलाई पनि डिभोर्स दिन भनी भित्रीबाट मन नभए पनि केही समय उनीहरूलाई सचेत गराउन र चेताउनका लागि मात्र भए पनि डिभोर्स दिने मन भने पक्कै थियो। तर भूपेन्द्रले माफी मागिसकेपछि झन्नै केस उल्टो पल्टियो, जसले उनीहरूलाई अर्थात् भुन्टीलाई उकास्यो। उनीहरू नै फस्लान् जस्तो भइसकेपछि भुन्टीले धेरै कुरा सोचिन्। मेरो कारणले उनीहरूको भविष्य बर्बाद हुन सक्छ र नकारात्मक तरिकाले मलाई उचालेको आरोप लाग्न सक्छ र यति ठुलो पोस्टमा भएकी र धेरै पावर भएकी मेरी सुकुमाया मितिनीको इज्जतसँग खेल्नु हुँदैन भन्ने भुन्टीलाई लाग्न। त्यसपछि भुन्टीले आफ्नो बचाउ नगरिकन भुन्टी र सुकुमाया र टोकलेको बचाउ गर्दै आफ्नो श्रीमानसँग डिभोर्स लिएर छुट्ने प्लान बनाइन्। सारा कुरा भइसकेपछि भूपेन्द्रले पनि आफ्नी श्रीमती छोडेर जाँदै गर्दा निकै रुँदै बाटो हेरिरहेकी थिइन् र भूपेन्द्र पनि रुँदै थियो। तर जसो तसो भुन्टीले डिभोर्स लिइसकेपछि आधा सम्पत्ति भुन्टीको नाममा आइसकेपछि केही समय पछाडि पुनः उनीहरूको मेलमिलाप गर्ने सुकुमायाको भने प्लान थियो। र उता भूपेन्द्रका बालाई पनि यथार्थ कुरा बताइसकेकी थिइन्। अब यसरी भएन, भूपेन्द्रलाई चेताउनका लागि मात्र भए पनि भूपेन्द्रलाई एकचोटि डिभोर्स दिनु नै पर्ने भयो र उसलाई सम्झाउनु पर्ने भयो र त्यस पछाडि पुनः फेरि एक अर्कामा मेलमिलाप भने गराउनु पर्छ, त्यो तपाईँ हाम्रो काम हो भन्दै भनिसकेपछि भूपेन्द्रका बुवा पनि होमा हो मिलाउँदै सुकुमायाकै पक्षमा उभिए, किनकि छोराले गरेका ठुला ठुला गलतहरू धेरै थिए। त्यो भित्र पनि अब कसरी हुन्छ, आफ्नो छोरालाई सुधार्नुपर्छ र परिवारमा यस्तो नराम्रो काम हुनु हुँदैन भन्दै भूपेन्द्रका बाले पनि भूपेन्द्र र भूपेन्द्रका परिवार सबैलाई सम्झाउँदै डिभोर्स दिन बाध्य बनाए। तर सबै कुरा सकिँदासम्म पनि भूपेन्द्रको हातमा फुटेको कौडी नबस्दासम्म पनि ऊ भने पछि हट्न मानिरहेको थिएन। सारा घमण्ड गरिरहेको थियो, तर त्यो यथार्थ घमण्डहरूलाई पनि अन्त्य गर्दै उनीहरूले सीमा पार गरिसकेका थिए र घमण्ड पनि यति धेरै गर्दै थिए कि जुन कुरा सोचेकासम्म पनि थिएनन् उनीहरूले, त्यो सबै भइसकेपछि भूपेन्द्रको आँखामा आँसु रोकिएन र भुन्टीसँगका विगतमा बिताएका ती दिनहरू सम्झिँदै आँखाभरि आँसु बनाउँदै भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई छोड्न बाध्य बने। हो दर्शकवृन्द, अब के होला त?
जब भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध अब टुट्दै थियो तब भुन्टीलाई डर लाग्न थालिसकेको थियो। जब भुन्टीले आफ्नो श्रीमानलाई अत्यन्तै धेरै माया गर्छिन् र उसले आफ्नो श्रीमानलाई कहिले डिभोर्स दिन चाहेकै थिएनन्, तर वास्तविकता यस्तो बन्यो कि जुन कुराले उसलाई अहिलेसम्म पनि मन भने खुसी छैन। सुकुमायाले भूपेन्द्रलाई सताउन र सुधार्नका लागि मात्र भए पनि भुन्टी र भूपेन्द्रको डिभोर्स गराएर आधा सम्पत्ति लिइसकेपछि पक्का पनि भूपेन्द्र सुध्रिन्छ भन्ने ठूलो आश बोकेकी छिन्। तर त्यो आश भनेको सायद भूपेन्द्रले मान्लान् या गर्लान् या नगर्लान् या पुरा होला या नहोला त्यो भन्ने त थाहा छैन। तर पनि भुन्टीलाई भने अझै पनि लागिरहेको छ कि जति नै धोका दिए पनि श्रीमान श्रीमान नै हो, ऊभन्दा अर्को रोज्नु र सोच्नु पनि गलत हो भन्ने सुकुमायालाई लागिरहेको छ। तर अब के गर्छिन् सुकुमाया भुन्टीले भने थाहा छैन। भुन्टी सधैँ आफ्नो श्रीमानलाई धेरै नै माया गर्छिन्। धोका त जति कति पाइन् कति, तर पनि श्रीमान भन्दा अरू कोही पनि छैन भन्ने नै लागिरहेको छ बिचरी भुन्टीलाई। तर सुकुमाया र टोकलेको कारण आज भुन्टी र भूपेन्द्रको डिभोर्स हुने पक्का भइसकेको छ। तर भूपेन्द्रमा अझै पनि घमण्ड सिद्धिएको छैन। सधैँ घमण्ड नै घमण्डले भरिएका भूपेन्द्र र भूपेन्द्रका परिवारले भने कहिले भुन्टीको खुसी चाहँदैनन्। सधैँ भुन्टीलाई नराम्रै मात्र सोचिरहेका हुन्छन् र सधैँ भनिरहेका हुन्छन् कि गरिबकी छोरी हाम्रो घरमा आएर खाना लाउन पाए र मातिएकीसम्म भन्न भ्याउँछन्। तर भुन्टीले भने कहिले पनि उनीहरूको नराम्रो सोचेकै हुँदैनन्। सधैँ उनीहरूको खुसी र उनीहरूलाई सुख दिन मात्र खोजिरहेकी हुन्छन्। तर भुन्टीलाई सधैँ हेपिन्छ। तर अहिले जसरी भुन्टीलाई हेपिरहेका थिए त्यसरी नै उनीहरूकी छोरी चेली अर्थात् बहिनीलाई पनि हेपिरहेका छन्। त्यो कुरा उनीहरूले बुझेका छैनन्। उदाहरण सहित भूपेन्द्रका बाले त भूपेन्द्रकी आमालाई भने, तर उसले कुरा बुझ्न सकिन। मैले त मेरी छोरीलाई मर्ने गरी दाइजो दिएर बिहे गराएको हुँ र मेरो ज्वाइँले त्यसो गर्नुहुन्न भन्ने उसलाई कत्रो ठुलो विश्वास छ। तर छोरीले कति दुःख पाइरहेकी छे भन्ने कुरा उसले महसुससम्म गरेकी छैन। तर अब भुन्टीलाई जसरी हेपेका त्यसरी नै भूमिकाले पनि हेपाइ सहिरहेकी र खाइरहेकी छे भन्ने कुरा उनीहरूले कल्पनासम्म पनि गरेनन्। तर अब उनीहरूको त्यति सजिलै जाने भने छैन। सारा यथार्थ, सारा सम्पत्ति भुन्टीको नाममा आदि आइसकेपछि बल्ल उनीहरूले महसुस गर्नेछन् कि कसरी यस्तो भयो र किन भइरहेको छ, आखिर हामी कति गलत छौँ र हामी कति सत्य छौँ भन्ने कुराको प्रमाणसहित अब सुकुमायाले बाहिर लिएर आउँदैछिन्। बाहिर ल्याइसकेपछि बल्ल मात्र उनीहरूले महसुस गर्नेछन् हामीबाट गल्ती भएकै हो र गल्तीको रियलाइज गर्नुपर्छ भन्नेमा बल्ल मात्रै उनीहरूको होस आउनेछ। नत्र भने उनीहरू सधैँ भुन्टीलाई हेप्न र भुन्टीलाई चेप्न भन्दा अरू केही जानेका पनि छैनन् र जान्दैनन् पनि। र अब भुन्टीको चाँडै डिभोर्स हुँदैछ, तर भुन्टीको मन भने अझै पनि डिभोर्स गर्ने सोचमा भने छैन। आफ्नै अगाडि श्रीमान अर्कै केटीसँग अङ्गालोमा मस्त भइरहेको बेला भुन्टीले आफ्नो श्रीमान र त्यो केटीको तस्बिर र भिडियो खिचेकी छिन्। डिभोर्स हुनलाई निकै गाह्रो भइरहेको र भूपेन्द्रका परिवारहरूले केही न केही बहाना बनाएर डिभोर्स गर्न नदिने निकै ठुलो प्लान बनाउँदै थिए। त्यसैबीच भुन्टी भने आफूलाई जसरी हुन्छ उनीहरूबाट डिभोर्स गर्ने र निस्किन र उनीहरूबाट आजाद हुन चाहन्थिन् र उसलाई चाहिएको थियो प्रमाणहरू। तर यथार्थ प्रमाण भने भुन्टीले सारा निकालिसक्दा अर्थात् खिचिसक्दा पनि उनीहरूको माया प्रेम र उनीहरूको अङ्गालोबाट उनीहरू छुट्टिन चाहेका थिएनन्। मस्त माया प्रेमका कहानीभित्र डुबिरहेका उनीहरूको फिल्म बनिसक्दा पनि उनीहरूले केही कुरा थाहा पाएनन्।
भुन्टीले यथार्थ कुरा थाहा पाइसकेपछि उनीहरूलाई सबै कुरा भनिन्, तर उनीहरू आए हातपात गर्न। भुन्टीमासँग माफी मागेर त्यो सबै कुराबाट बाहिरिएको भए आज यत्रो ठुलो काण्ड पक्का पनि मचिने थिएन होला। तर यिनीहरूले आफू पस्ने खाल्डो आफै खने, किनकि अब अदालतमा पुगिसकेको कुरो अब भुन्टीले प्रमाणसहित देखाएपछि यिनीहरूको हार भने पक्का छ। अब पक्का हार हुने भइसकेपछि यिनीहरूले अब गर्ने के भने अब कुनै कुनै बहाना बनाएर भुन्टीमाथि आक्रमण गर्नुसी बाहेक अरू केही पनि छैन यिनीहरूको विकल्प। तर त्यो हुँदा हुँदै भुन्टीमाथि एक्कासी दुवैजना हातपात गर्न थालिसकेपछि भुन्टीको ठाउँमा सुकुमाया छिन् भन्ने कुरा यिनीहरूले नबुझी हातपात गर्दा उनीहरू नै आफू उल्टै घाइते भएका छन्। जसरी उनीहरूले भुन्टीलाई भुन्टी सोचेर सुकुमायामा खनिएका थिए, तर सुकुमायाको एकै सर्टमा दुवैजना भुइँमा ढल्न बाध्य भए, किनकि सुकुमायालाई भुन्टी नसम्झे हुने थियो र भुन्टी पनि त्यति कमजोर भने पक्कै छैनन्। तर भुन्टीलाई डिभोर्स गर्न अझै पनि खासै मन भने छैन, किनकि श्रीमानले जति नै गलत गरे पनि एक दिन न एक दिन त सुध्रेला नि भन्ने आश भने भुन्टीमा अझै पनि बाँकी नै छ। तर श्रीमानको हरकतहरू भने भुन्टीले देखेकी छैनन्। आफू त्यो घर छोडेर हिँडेको भोलिपल्टदेखि जेरीसँग अँगालोमा अँगालो मारेर बसिरहेको श्रीमान मर्ने बेलामा उपचार गरेर यो ठाउँसम्म ल्याइसकेकी भुन्टीलाई घरबाट निकालेर ऊ भने बाहिरबाट केटी बोलाएर अर्थात् गर्लफ्रेन्ड बोलाएर रमाइलो गर्दै बसिरहेको छ। यो कुरा सबै भुन्टीले देखेको भए अझ कस्तो हुने थियो। धन्न सुकुमाया भएकै कारण आज सुकुमायाले यथार्थ प्रमाणहरू निकाल्न भ्याएकी हुन्। सुकुमायाको ठाउँमा भुन्टी भएको भए आज भुन्टीको आँखाबाट आँसु आउनुसी बाहेक अरू कुनै विकल्प रहने थिएन। तर पनि भुन्टीलाई देखाउन र अदालतमा प्रमाण पुर्याउनका लागि मात्र भए पनि सुकुमायाले खिचेको त्यो भिडियो र फोटोले भने निकै ठुलो आश जगाएको छ। र भूपेन्द्रका परिवार अब जसरी भए पनि भुन्टीलाई डिभोर्स दिन र आदि अंश दिन तयार भएनन् भने यिनीहरूको अन्त्य निश्चित छ। भूपेन्द्र र भूपेन्द्रका परिवारको अब उठीबास हुने भयो। जसरी भुन्टीलाई सामान्य सोच्दै थिए यिनीहरूले र हेपेर भुन्टीलाई जसरी पनि लखेट्न सकिन्छ भन्ने ठुलो सोच बनाएर भुन्टीमाथि यिनीहरूले गरेको अन्याय र अत्याचारको पर्दाफास भने अब हुँदैछ। यिनीहरूको अब उठीबास लाग्न केही समय मात्र बाँकी छ। भुन्टीले डिभोर्स केस गरे सँगसँगै सारा सम्पत्तिको आधा अंश आफ्नो नाममा पार्ने र उनीहरूलाई सधैँ तडपाउने र उनीहरूले जसरी मलाई अर्थात् भुन्टीलाई दुःख दिएको छ त्यसरी नै उनीहरूलाई पनि दुःख दिने ठुलो प्लान बनाइसकेकी छिन्। बिचरा भुन्टी सधैँ आफ्नो परिवार र परिवारको खुसीका लागि आफू मरिमेटेर उनीहरूलाई खुसी बनाउन खोज्थिन्, तर सधैँ भुन्टीलाई भने नराम्रै मात्र सोचिरहन्थे। तर त्यसको बदलामा अब भुन्टीले भने देखाउन आँटेकी छिन् कि उनीहरूले जसरी धोका दिएका थिए त्यसरी नै धोका दिँदा उनीहरूको मनमा कस्तो हुँदो रहेछ भनेर। जब सहरको त यथार्थ कुरा सबै थाहा पाइसक्यो र अब तेरो बा बाजेको सम्पत्ति कति छ त्यो यथार्थ सम्पत्तिलाई पनि छानबिन गर्न र खोज्नका लागि मान्छे यहाँबाट पठाइसकेको छु भनेपछि भूपेन्द्रको होस उड्यो। तर भूपेन्द्र होस उडे सँगसँगै भुन्टीमाथि झम्टेर आइरहेका थिए, भुन्टीलाई हातपात गर्न खोजिरहेका थिए। तर भुन्टीले उल्टै भूपेन्द्रमाथि हात उठाइसकेपछि भने भूपेन्द्र आफू न भुन्टीमाथि लड्न जानु न त उठेर बस्न नै सक्नु भएर भुइँमा बिजोक अवस्थामा ढलिरहेका थिए। त्यति नै बेला जेरीले भने उठाउँदै त्यहाँबाट भुन्टीतिरै झम्टिरहेकी थिए। तर जेरीले पनि दुई चार सर्ट भेटिसकेपछि जेरीको पनि होस उड्यो र जेरीले सम्झिँदै थिए अब योसँग भएका सारा प्रमाणहरू डिलिट गर्छु र डिलिट गरिसके पछाडि यसले के नै पो देखाउन सक्छ र भन्ने कुरा उनीहरूलाई लाग्न थालेको थियो। तर भुन्टीले भने निकै गतिला प्रमाणहरू, फोटो, भिडियो सबै तयार पारिसकेकी थिइन्। जुन कुरा भोलि अदालतमा चाहिन्थ्यो त्यही कुराहरूको प्रमाण भेला पार्दैछिन् र उनीहरूको घरमा छिनछिनमा बेला बेलामा झुक्क्याउँदै पुगिरहेकी भुन्टीले यथार्थ एभिडेन्सहरू भेला पार्दै उनीहरूलाई अझ तडपाउने काम भने गरिरहेकी छिन्। र जेरीले भने भूपेन्द्रलाई चाँडै बिहे गरौँ हामी र बिहे गरिसकेपछि मेरो पनि परिवारले स्वीकार्छ भन्दैछिन्। तर उता भुवनले भने यथार्थ कुरा बताइदिए र यहाँ अहिले त यस्तो डिभोर्सको मुद्दा लागिरहेको छ भने बहुविवाहको पनि मुद्दा लाग्यो भने यो कहिले पनि बाहिर निस्किन सक्दैन। तिमीहरूले हतार गर्ने होइन, जबसम्म यो कुराको सारा सेटल हुँदैन तबसम्म तिमीहरू कुनै पनि कुरामा तलमाथि गर्ने होइन, चुपचाप बसेर बस्ने हो। र यहाँ यथार्थ कुरा सकिसके पछाडि तिमीहरूको बारेमा विचार गरौँला, तिमी तिम्रो घरमा गए हुन्छ भन्दै हुन्छन् भुवन। तर त्यो केटी अर्थात् जेरी भने मानिरहेकी हुँदिन। र उता श्रिया भने कुनै पनि हालतमा भुन्टीलाई अंश दिनु हुँदैन भन्दै आफ्नो देवरलाई उचाल्दैछ, तर उचालेर उचालिने मध्येमा भए पनि कानुनले यिनीहरूलाई अब नछोड्ने भयो। कानुनले यिनीहरूलाई नङ्ग्या र नाङ्गेझार बनाएपछि बल्ल यिनीहरूले चेत्नेछन् वास्तविक भुन्टीसँग किन हामीले न्यु खोजेछौँ र घरबार किन बिगारेछौँ भनेर पछुतो भने पक्कै लाग्नेछ।
भुन्टीले अदालतमा देखाउनका लागि निकै ठुलो प्रमाण फेला पारेकी छिन्। भूपेन्द्र र जेरी एउटै एउटै ओछ्यानमा अङ्गालो मारेर बसिरहेको र एक अर्कामा माया प्रेमका कुरा गर्दै निकै आनन्दमय अङ्गालो बाँधिरहेको भेटिसकेपछि सारा भिडियो र फोटो खिच्दै भुन्टीले प्रमाण फेला पारेकी हुन् र सारा प्रमाण अब अदालतमा देखाइसकेपछि तिमीहरूसँगको काला करतुतहरू सबै बाहिरिनेछन् र तिमीहरू दुईजना बीचको सम्बन्ध के हो र श्रीमती घरमा हुँदाहुँदै अर्कै केटीलाई घरमा ल्याएर राख्नुको अर्थ के हो, यो यथार्थ बाहिर खुल्नेछ भन्दै भुन्टीले धम्क्याउन थालिसकेपछि भूपेन्द्र र जेरीको होस उडेको हो र उता परिवारलाई पनि अब तनाव हुन थाल्यो। वास्तविकता के हो र किन भइरहेको छ यस्तो भनेर पत्ता लगाउनका लागि भूपेन्द्रका बाले पनि भुवनलाई फोन गरेर सोधे, तर फोन गरेर सोद्धा यथार्थ कुरा यही रहेछ। जसरी हुन्छ भुन्टीले आफ्नो परिवार अर्थात् भूपेन्द्रका शाखा सन्तानबाट आधा सम्पत्ति लिएर डिभोर्स गर्ने ठुलो प्लान बनाउँदै रहेछिन्। यो कुरा सुनिसकेपछि ससुरा बालाई भने विश्वास लागेन, किनकि ससुराले सधैँ भुन्टीलाई यति विश्वास गर्छन् जुन कुरा ससुराले भुन्टीसँग मात्र गर्छन्, जुन भुन्टीलाई आफ्नो ससुराले आफ्नी छोरीलाई जस्तै माया गरेर राखेका थिए, तर त्यो यथार्थ सुन्दै गर्दा उसलाई विश्वास अझै पनि लागिरहेको छैन। किन भुन्टीले यसो गरिरहेकी छिन् र के भएछ भन्ने कुराको खोज तलास गर्न बाँकी नै छ उसको नजरमा भने। तर भूपेन्द्रका भाइ भुवन भीम र भीमकी आमा भने भुन्टीका परिवारहरूलाई भुन्टीले लगाएको केस फिर्ता गर्नका लागि भन्दै भुन्टीका घरतिर गएका छन्। तर उनीहरूले बाटामा जाँदा जाँदै सायद आफ्नै छोरीले घर छोडेर आएको भेट्नुपर्ने हुन्छ, तब मात्र उनीहरूलाई थाहा हुनेछ कि कसैको छोरीलाई धोका दिँदै गर्दा र कसैकी छोरीले अंश माग्दै गर्दा र कसैकी छोरीले आफ्नो श्रीमान अरू कसैसँग लठारिएर बसिरहेको देख्दा कसरी मन मान्दो रहेछ या मान्छ या मान्दैन भन्ने कुराको विश्वास उनीहरूलाई पनि होस्। र जसरी भुन्टीलाई हेपिरहेका छन् त्यसरी नै उनी उसकै छोरीलाई पनि हेपिरहेका छन् भन्ने कुरा उसले बुझेकी छैनन्। जबसम्म भूपेन्द्रकी आमा सुध्रिँदैनन् र भूपेन्द्रका सारा परिवार सुध्रिँदैनन् तबसम्म यिनीहरूको भने अब अन्त्य निश्चित छ, किनकि भुन्टीले निकै ठुला ठुला प्रमाणहरू फेला पारिसकेकी छिन् र अदालतलाई प्रमाण चाहिन्छ। त्यो सारा प्रमाण जुटाइसकेकी भुन्टी अब झन साह्रो स्ट्रङ बनिसकेकी छिन्। अब बलियो बनिसकेकी भुन्टीलाई यिनीहरूले केही गर्दा सक्दैनन् र भुन्टीसँग भएको सारा प्रमाणहरू मेटाउन र भुन्टीको फोन खोज्न निकै लागि परेका थिए, तर भुन्टीको अगाडि उनीहरू टिक्नसम्म पनि सकेनन्। भुन्टीको एकै झापटमा जेरीको उड्यो होस्, तर भूपेन्द्रलाई भने भुइँमै ढल्ने गरी धकेलिसकेपछि भूपेन्द्रले पनि गर्न केही सकेनन्। भूपेन्द्रलाई लाग्न थाल्यो अब मेरो सारा सम्पत्ति जाँदैछ भन्ने कुरा, तर वास्तवमा यही नै हो कि भूपेन्द्रले धेरै ठुला ठुला गल्तीहरू गरिसकेका छन्। अब भूपेन्द्रलाई अन्तिम चेतावनी र सुधार्नका लागि भुन्टीले चालेको कदम भने एकदमै राम्रो छ।
भुन्टी र भूपेन्द्रको सम्बन्धमा आयो नयाँ मोड। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई छोड्न मानेनन्, तर भुन्टीले भने सारा सम्पत्ति आधा आफ्नो नाममा नभइन्जेलसम्म कुनै पनि सम्झौता नगर्ने कुरा गरिसकेपछि भूपेन्द्र आफै छक्क परे र भूपेन्द्रका सारा परिवारहरूले पनि माने आफ्नो अधिकार खोज्दैछिन्, आफ्नो अधिकार खोज्न पाउने अधिकार उसलाई पनि छ, त्यही भएर तेरो नाममा भएको आधा सम्पत्ति भुन्टीले लान पाउने अधिकार छ भन्दै भनिसकेपछि कानुनले पनि त्यही भन्यो। त्यस पछाडि भूपेन्द्रले आफ्नी श्रीमतीलाई अब डिभोर्स दिनुभन्दा पनि आधा सम्पत्ति भुन्टीको नाममा पास गर्ने र भुन्टीलाई सदाको लागि कहिले दुःख नदिने र भुन्टीसँगको जिन्दगी अब सुखमय बिताउने भन्ने प्लानमा भूपेन्द्र लागे। आखिर उनीहरूले खेलेको खेल नै यही थियो। दाजु र भाउजूले भूपेन्द्रको नाममा भएको सारा सम्पत्ति आफ्नो नाममा लैजाने कुरा थाहा पाइसकेपछि भूपेन्द्रमाथि कुटपिट भई भूपेन्द्र त्यो अवस्थामा पुगेका हुन्। तर सारा कुरा दिनदिनै सुन्दै जाँदा र जेरीलाई सम्म बोलाएर भूपेन्द्रमाथि खनिँदै गर्दा भूपेन्द्रले पनि यथार्थ बुझिसकेका थिए र भुन्टीसँगको झगडा जस्तो नाटक गर्दै उनीहरूले प्लान बनाए। अब सारा सम्पत्ति मध्येमा केही न केही यिनीहरूले लगिहाल्छन्, तर त्यो मध्येमा पनि आधी हामीले ल्याउनका लागि के गर्नुपर्छ भन्ने कुरा तिमीलाई राम्रोसँग थाहा छ र तिमी बोल्न र केही गर्न सक्दैनौ भने सुकुमायाजीलाई बोलाउनुपर्छ र सुकुमायाजीले सारा कुरा मिलाइदिनुहुन्छ भन्ने उनीहरू दुई बिचको सम्झौता थियो। र त्यहाँ झगडा गरे जस्तो गर्दै भुन्टी त्यहाँबाट निस्किएर हिँडे जस्तो गर्दै उनीहरूको नजरमा भुन्टी गलत ठहरिँदै भुन्टीले खेल्दै गइन् ठुलो खेल, तर उनीहरूले कहिले विश्वाससम्म गरेनन् र थाहासम्म पनि पाएनन्। जब भुन्टीले उनीहरूको अन्त्य हुनलाई तयार पारेकी थिइन्, जबसम्म जतासुकैबाट उनीहरूको बाटो बन्द गरिदिइसकेपछि भुन्टीले एक्कासी सुकुमायालाई बोलाएर सुकुमाया त्यो ठाउँसम्म पुगिसकेपछि सुकुमायाले यथार्थ कुरा खोलिन्। सबै सम्पत्ति मध्येबाट आधा अंश लिन्छु र कानुनी रूपमै म तपाईँको भाइ अर्थात् भूपेन्द्रसँग डिभोर्स लिन्छु, किनकि यस्तो घरमै केटी बोलाएर बस्ने र सारा सम्पत्तिको लागि सम्पत्ति छैन भन्दै सधैँ मलाई हेप्ने योसँग मेरो जिन्दगी चल्दैन र म बस्नु पनि छैन र म अरू कोहीसँग पनि बिहे गर्दिनँ, तर मलाई भूपेन्द्रको अर्थात् मेरो श्रीमानको नाममा भएको आधा सम्पत्ति मलाई चाहिन्छ भन्दैछन्। तर उता जेरी श्रिया र भुवन भने त्यो आधा बचेकोबाट पनि त्यही दिन भूपेन्द्रलाई नङ्ग्याएर सारा सम्पत्ति आफ्नै नाममा पार्ने र आधी भुन्टीलाई दिने प्लानमा छन्। त्यो सारा कुरा भने भूपेन्द्रले थाहा पाइसकेका छन् र त्यो खेलमा जेरी पनि सामेल छिन्। जेरीले पनि उनीहरूकै परिवार अर्थात् भुवन र श्रियालाई नै साथ दिइरहेकी छिन् र जसोतसो भूपेन्द्रलाई सिङ्गल अर्थात् भिखारी झैँ बनाउने र आफ्नो कब्जामा पार्ने निकै ठुलो षड्यन्त्र रचिरहेकी छिन्। तर उनीहरूले भन्दा दुई कदम अगाडि बढेर भुन्टी र भूपेन्द्रले खेल खेलिरहेका छन्, त्यो भने यिनीहरूले बुझ्नै सकेका छैनन् र बुझ्नेवाला पनि छैनन्। एक्कासी सबै कुरा सकिएसके पछाडि पुनः भुन्टी र भूपेन्द्र एक भइसकेपछि बल्ल थाहा पाउनेछन्। भूपेन्द्रले आफ्नो सम्पत्ति बचाउनको लागि भुन्टी र सुकुमाया र ऊ मिलेर नाटक गरेका रहेछन्। आफ्नो परिवारबाट सारा सम्पत्ति उनीहरूको नाममा जाने र यता जेरी पनि आफ्नो बासँग लागेर भूपेन्द्रमाथि नै खनिने भइसकेपछि भूपेन्द्रले बल्ल कुरा बुझेर भुन्टीलाई यो षड्यन्त्र रच्न लगाएका रहे। भुन्टी आफै जवाफ दिन नसक्ने र बोल्न नसक्ने भइसकेपछि भुन्टीको गेटअपमा पुगेकी सुकुमायाले उनीहरूको अगाडि हेरेको हेरै बनाउनुको मुख्य कारण पनि यही रहेछ। भूपेन्द्रले जे जे भनेर गर्न लगाएका थिए र भुन्टी र भूपेन्द्रको आफ्नो भविष्य हेर्दै आफूले दुःख गरेर जमाएका सम्पत्तिहरूमध्ये भुन्टीको नाममा आधी लगिसकेपछि दाजु र भाउजूले केही गर्न सक्दैनन् भन्ने ठुलो आश लिएर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टी र सुकुमायासँग सहयोग मागेका रहेछन्। र यो वास्तविक यो पनि हुन सक्छ कि उनीहरूले पहिलादेखि नै भूपेन्द्रको नाममा भएको सारा सम्पत्ति हाम्रो हो, तुरुन्त हाम्रो नाममा पास गरिदिनुपर्छ, नत्र भने तपाईँलाई मैले जानेको छु जस्ता कुराहरू श्रियाले पहिलेदेखि गरिरहेकी थिइन्। र भूपेन्द्रका दाजु पनि अब आफ्नो सारा सम्पत्ति फिर्ता लिने अनि भूपेन्द्र र भुन्टीलाई त्यो घरबाट निकाल्ने निकै ठुलो प्लानमा पहिलेदेखि थिए। तर वास्तविक कुरा बुझ्न उनले पाउँदा नपाउँदै र उनलाई निकाल्न खोज्दा खोज्दै भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध बिग्रेको जस्तो गरेर उनीहरू बीचमा फाटो ल्याएर जेरीलाई त्यो घरमा आउने वातावरण मिलाएर सारा सम्पत्तिको आधा भुन्टीको नाममा फिर्ता ल्याउन लागि परेका रहेछन्। र यथार्थ कुरा सबै रोकिसकेको र उनीहरूले अब केही गर्दा पनि त्यो सम्पत्ति फिर्ता गर्न नसक्ने र अदालतबाटै सबै कुरा रोकिसकेको र कानुनी रूपमै रोकिएको र अब डिभोर्सको फाइल पनि कानुनी रूपमै हुने र जग्गा पनि भुन्टीको नाममा आउने, तर भोलि गएर भुन्टी र भूपेन्द्रको सम्बन्ध पुनः एक हुने भन्ने बाचाका साथ यो गरेका रहेछन्। र भुन्टीले पनि खुसी खुसी हुन्छ जस्ता कुरा गरिसके पछाडि यिनीहरूले चालेको यो कदम र उनीहरूले खेलेको यो खेल कहाँबाट सुरु भयो र कहाँ पुगेर अन्त्य हुनेछ भन्ने कुरा भुवन र भुवनकी श्रीमती श्रियाले थाहै पाएनन् र त्यसमा सामेल भएकी जेरीले सम्म पनि थाहा पाएनन्। भूपेन्द्रले यतिसम्म रिएक्सन गरे कि आफ्नी श्रीमती पराईसँग लागेकै हो र श्रीमतीकै कारण आज म यो हालतमा छु भने जस्ता कुराहरू र म यो अवस्थामा हुँदा त अरू केटासँग होटल होटलमा बस्ने, रात बिताउने भन्दै नाना थरी गाली गरेर भुन्टी र भूपेन्द्र बीचको सम्बन्धमा निकै दरार आएको देखाए। तर वास्तविकता त्यो थिएन। भूपेन्द्र र भुन्टी भने नाटक गरिरहेका थिए र त्यही नाटकको एक पात्र बनेकी थिइन् सुकुमाया। सुकुमायाले आफ्नै श्रीमतीको लुगा लगाएर त्यो ठाउँमा आएर भुन्टी र भूपेन्द्रलाई न्याय दिनका लागि र उनीहरूले अंश कुनै पनि हालतमा पाउनुपर्छ र उनीहरूको बिजोग हुनु हुँदैन भन्ने सोच बनाउँदै उनीहरूलाई न्याय दिनका लागि भुन्टी बनेर आएकी हुन् र सारा सम्पत्तिको आदि भुन्टीको नाममा पारेर पुनः भुन्टी र भूपेन्द्रको मिलन हुँदैछ।
भूपेन्द्रको नाममा भएको सारा सम्पत्ति दाजु र भाउजूले लाने प्लान बनाएपछि भुन्टी र भूपेन्द्र मिलेर गरेको यो नाटक रहेछ। उनीहरू डिभोर्स गरे जस्तो गर्ने र भूपेन्द्रको नाममा भएको सम्पत्ति आफ्नो नाममा फर्काउने र भुन्टीको नाममा आधी सम्पत्ति फर्काइसकेपछि केही न केही सम्पत्ति बच्छ भन्ने उनीहरूलाई लागिसके पछाडि दाजु र भाउजूको अगाडि भुन्टी र भूपेन्द्रले गरेको यो ठुलो खेल भने दाजु र भाउजूले पछि मात्र थाहा पाए। जब भुन्टीको नाममा सारा आधा सम्पत्ति गयो तब मात्र भूपेन्द्रले आफ्नी श्रीमतीलाई अङ्गालो मार्दै भुन्टीलाई धेरै धेरै धन्यवाद दिँदै अब हाम्रो जिन्दगी पनि केही न केही सेफ छ, यतिन्जेलसम्म दुःख गरेर सारा कुरा गर्ने म अहिले विदेशबाट आउने बित्तिकै सारा सम्पत्ति मेरो भन्दै उनीहरूले हामीमाथि गर्न खोजेको अन्याय र अत्याचारको अन्त्य होस् भन्दै भूपेन्द्रले आफैले खेलेको स्वीकार गरे। जसरी जेरी पनि आफ्नै मान्छे रहेछ भन्ने कुरा उनीहरूले प्रष्ट बनाए र त्यो कुरामा जेरी पनि त्यही खेलमा मिसिएको कुरा बाहिर निस्किसकेपछि भूपेन्द्रकी भाउजू र अर्थात् श्रिया र भुवनको भने होस उड्यो। भुवनको आँखाबाट आँसु रोकिएन। उता श्रियाको भने सधैँ भुन्टीलाई र भूपेन्द्रलाई हेपिरहने र भिखारी भन्ने शब्दहरू युज गरिरहने भएको भएर उसको त झन् होसै उड्यो। जब उसले बोल्न खोज्दा पनि नसकेर अम्ला उठाउँदै अलल्लिएर बस्न मात्र बाध्य भइन्। जसरी विगतमा आफूले कमाएका सारा सम्पत्तिहरू यसरी अन्त्य हुँदै थिए र सकिँदै थिए र त्यसमा भूपेन्द्रलाई भिखारी बनाउने र भुन्टी र भूपेन्द्रलाई रोडमा बास बनाउँछु भनेर ठुलो सोच बनाएकी श्रियाको आज खेल अन्तिम भएको छ। र श्रिया पनि सारा सम्पत्ति आफ्नो नाममा ल्याएर भुवनलाई धोका दिने कुरा पहिल्यैदेखि गरिरहेकी थिए, अर्थात् भुवनसँगको सम्बन्ध छुट्ने र छुटाउनेका सम्म कुरा पुगिसकेका थिए। त्यही भएर पनि भूपेन्द्रले यथार्थ कुरा थाहा पाइसकेपछि भुन्टीलाई भुन्टीको नाममा सारा सम्पत्ति ल्याउने र डिभोर्स गरेको नाटक गर्ने र उता सारा सम्पत्ति रोक्का गर्ने भन्दै उनीहरूले गरेको यो ठुलो खेल रहेछ। तर भुवन र श्रियाले भने यो कुरा कहिले बुझ्नै सकेनन्। सधैँ आफ्नो देवर यस्तो र उस्तो, देउरानी यस्ती र उस्ती भन्दै अरूसँग कुरा काटेर हिँड्नेहरूको अन्त्य र एकै तालमा अन्त्य भनी भूपेन्द्रले गरिदिए। र उता भूमिकाको भने अहिले निकै ठुलो हालत र समस्या भने हुन सुरु भइसकेको छ। आफ्नै आमाजु दिदीबाट बारम्बार कुटाइ खानु र भने जस्तो खाना पनि नपाउनु र कामै मात्रै गर्नु परेको भएपछि श्रीमानसँग डिभोर्स माग्न थालेकी छिन्।